हेलो गाइस, आज हामी चाहिँ दाजुभाइ चाहिँ चाइनातिर लागिँदैछ।
ल नमस्कार सबैजनालाई। आज हामी चाहिँ चाइना जाँदैछौँ। धेरै दिनपछि छुट्टी मिलेको भएर। अब दाइ हुनुहुन्छ यहाँ, दाइ welcome to my blog है।
Hello guys, Har Har Mahadev, नमस्कार। आज हामी दाजुभाइ चाहिँ चाइनातिर घुम्न जाँदैछौँ।
नमस्कार।
भाइको पनि छुट्टी, मेरो नि छुट्टी नै भनौँ है।
छुट्टी आज मिलाएर यस धेरै पछि टाइम मिलेको भन्नु पऱ्यो।
धेरै पछि हल्का फुल्का टाइम मिल्यो।
अब आज गएर सर यस त्यहाँ भएको कुराहरू यसो भिडियोमा समावेश गरिन्छ होइन, रमाइलो हेर्नु पर्ला, घुमाइन्छ सँगसँगै है त।
हल्का हल्का हामी घुमिन्छ, अरूलाई पनि घुमाइन्छ।
ल वेट गर्नु होला। ल हामी बस कुर्दैछौँ यहाँ। अहिले 8 आएको छ, अनि 3 आयो भने चाहिँ सर र 3मा जाने हो। यहाँ दाइ रेडी हुनुहुन्छ। दाइ के भन्नु न, आज हामी कहाँ कहाँ जान्छौँ?
आज हामी जाने चाहिँ चाइना हो, दुबई। अनि यसो छुट्टीको दिन यसो घुमेर घुम्न त त्यही यसो हल्का फुल्का, अब खासै टाढो त गइँदैन होला, एक दिनको छुट्टी, फेरि बेलुका फर्किनुपर्छ।
कहाँ कहाँ गइन्छ होला? ल त
त्यो हल्का फुल्का अब कता कता हुन्छ त्यहीँ गएर प्लान अहिले अब आइटिनेरी बनाइएको छैन, उहाँ गएर बनाएर घुमेर आउनुपर्छ।
भनेपछि ल त ल, अब बस कुरो भयो त एकछिन।
यतापट्टि समात्ने कि यो ल्याप्रापट्टि हो, त्यसरी यसरी
ए अनि यस्तो गर्ने, यस्तो गर्ने
सहिलो भन्दा नि यसरी यसरी सहिलो भन्ने त नि, यसरी यस्तो देखाउने, अनि यता आफूतिर फर्काउने।
होइन, उल्टो भयो दाइ। अब कस्तो सहिलो भयो
तिम्रो औँला नि मैले त सहिलो भइरहेको छ मलाई त।
होइन, अहिले मलाई कस्तो सहिलो लागेको थियो यार।
ह्याङ्गिङ छ, ह्याङ्गिङ अन the bus भन्ने जस्तो।
यस्तो चढ्नु परेछ हामीले, यस्तै समातेर।
ल गाइस,
फाइनली सिट पाएपछि भयो, बस्न पाइयो। अब एकछिन आउँछ 10 मिनटमा चाहिँ हामी बोर्डर गेट पुगिन्छ। त्यहाँपछि भिसाको प्रोसेस हुन्छ, भिसा हाल्ने अनि
ल हामी चाहिँ चाइनाको बोर्डरमा आइपुग्यो, मकाउ चाइनाको बोर्डर। अब यहाँबाट चाहिँ मकाउतिर लाग्यो, चाइनातिर लाग्यो। अब हाम्रो फोन चल्दैन है त।
भयो।
ल हामी चाहिँ अहिले मकाउ टु चाइनाको बोर्डरमा आइयो।
बोर्डर गेट आयो बोर्डर गेट, यो चाहिँ बोर्डर गेट भइहाल्यो क्या।
अब हाम्रो यहाँ चाहिँ हाम्रो भाइ युट्युबरको चाहिँ
अब यहाँबाट चाहिँ यहाँबाट सिधै गइसकेपछि माथिपट्टि जान मिल्छ, त्यहाँपछि एटिएम हुन्छ, त्यहाँ आफूलाई चाइनाको पैसाहरू चाहियो भने सबै निकाल्न मिल्यो त्यहाँबाट। अनि अर्को कुरा पासपोर्टको प्रोसेसहरू अनि ब्लू कार्डको प्रोसेसहरू सबै त्यही माथि हुन्छ। त्यहाँपछि तपाईँलाई एउटा सानो लिस्ट दिन्छ, त्यही लिस्ट लिएर चाहिँ हामी चाहिँ जुवाईको वरिपरि चाहिँ घुम्न पाइन्छ, अरू त्यहाँबाट टाढो चाहिँ जान पाइँदैन। अब गएर हेरौँ, प्रोसेसको लागि चाहिँ अलिकति टाइम लाग्छ होला। यहाँबाट चाहिँ देखाउनु, यहाँबाट चाहिँ टक्क माथि जानु।